जय मसीह। आज 29 मे 2025 तदनुसार 15 जेठ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो मूल्यलाई सम्झँदै। आज हामी परमेश्वरको वचन मत्ती 10 26 देखि 31 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 10:31 जोड दिनुभएको छ। यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। के एक पैसामा दुई भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। 31। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भङ्गेरा भन्दा बढ्ता मूल्यवान छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो अगाडिको ढोकाको छेउमा रहेको झ्यालको बाकसमा गर्मी महिनामा फूलहरू फुल्छन् र जाडो महिनामा सल्लाहको पातको मालाहरूले सजाइन्छ। एक दिन मेरो श्रीमानले त्यहाँ एउटा चराले गुँड बनाएको हुन सक्छ भनी कुरा गर्नुभयो। म हतारिँदै बाहिर गएर माला सारेँ। आत्तिएको आमा रेन सानो चरा नाक चराले तुरुन्तै आफ्नो गुँडबाट उठेर बाहिर निस्किन् र उनले बनाएको गुँडभित्र 5वटा साना अन्डाहरू देखिए। मैले सावधानीपूर्वक गुँडलाई फेरि ढाकेर भित्र गएँ। त्यो रेन चरा फर्किन्छ कि भनेर प्रतीक्षा गर्दै हामीले बेलुकाभरि झ्यालबाट बाहिर हेऱ्यौँ। कुनै चिरबिर आवाज आएन, कुनै हलचल देखिएन। ती असुरक्षित अन्डाहरूको के होला भनी चिन्तित हुँदै सोध्न थाल्यौँ। चरालाई तनाव दिएर उसको परिवारलाई जोखिममा पारेको छु भन्ने अपराध बोधले भरिएर भारी मनको साथ म सुत्न गएँ। बिहान सबेरै त्यो चरा फर्किए कि फर्किएन भनी म ध्यानपूर्वक बाहिर गएर हेरेँ। जब मैले चरालाई उसले पातले ढाकेको गुँडभित्र हलचल गरिरहेको देखेँ, म अत्यन्तै आभारी भएँ र केही दिनपछि जब हामीले साना बच्चा चराहरूलाई देख्दा हामी खुसीले भरियौँ। त्यो सानो चराबाट परमेश्वरले मलाई सम्झाउनु भयो कि सबैभन्दा साना चराहरू पनि उहाँका लागि बहुमूल्य छन्। त्यसो भए हामी प्रत्येक व्यक्ति कति मूल्यवान छौँ होला। जीवनको व्यस्ततामा हामी कहिलेकाहीँ हाम्रो स्वर्गीय पिता हामीलाई कति प्रेम गर्नुहुन्छ भनी बिर्सन्छौँ। जब हामी डरले ग्रसित हुन्छौँ, हामी सम्झन्छौँ कि हामी परमेश्वरका हौँ जसले हामीलाई प्रेम र कोमलतापूर्वक हेरचाह गर्नुहुन्छ। आमेन। आजको विचार, म परमेश्वरको लागि मैले कुरा बुझ्न सक्ने भन्दा धेरै मूल्यवान छु। प्रार्थना। प्रेमिलो परमेश्वर, हामी तपाईँको कोमल वास्ताको लागि धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई वास्ता गर्नुभए झैँ तपाईँका सबै सृष्टिलाई पनि वास्ता गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्याथर्न नेमेक, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको सृष्टिका सबै कुराहरूको निम्ति।